अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 12 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सधैँ जस्तै रहन्छन्। सँगसँगै आज हामी विशेष कुराकानीहरू जोड्दैछौँ। यो शरीर विज्ञान अन्तर्गतमा हस्तरेखा विज्ञान विशेष छ। हात हेराउने भनिन्छ। हातका विभिन्न रेखाहरू विभिन्न मान्छेका अलग अलग छन्। तपाईहरूले हेऱ्यौँ भने कसैको कसैसँग मिल्दैन, विभिन्न खालका छन्। यो शङ्खचक्र त झनै मिल्दैन अरे, मिल्दै मिल्दैन अरे। त्यस अर्थमा पनि अहिले पछिल्लो समयमा जागिरका लागि हामीले काहीँ अफिसहरूमा काम गर्छौँ भने त्यहाँ जागिर मेसिन रहन्छ थम्ब राख्ने। यो परापूर्वकालदेखि यो ल्याप्चे लगाउने छ नि, जग्गा जमिन नागरिकतामा दायाँ बायाँ यो बुढी औँठाको छाप कसैसँग मिल्दैन भनेर परापूर्वकालदेखि राखिएको हो। यो कति अनौठो कुरा छ। यसका बारेमा केही केही कुराकानी जोड्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 12 गते सोमबारको दिनमा इस्वी सन् 2020 मे महिनाको 25 तारिक पर्दैछ। ज्येष्ठ शुक्ल तृतीया रहन्छ। नेपाल सम्वत 1140 तछला थ्व तृतीया रहेको छ। नक्षत्रमा मृगशिरा नक्षत्र बिहानै सकिन्छ 6:21। आर्द्रा नक्षत्र सुरु हुन्छ अनि करणमा तैतिल करण, योगमा धृति योग, चन्द्रमा मिथुन राशिमा। चन्द्रमा मिथुन राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नामको सुरुको अक्षर मात्रै फरक पर्नेछ, तर राशि मिथुन नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। यस किसिमको चिना हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा प्रष्ट रूपमा हुन्छै हुन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा चाहिँ यसरी दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी विक्रम सम्वतमा राखेका छौँ। तपाईँले घरमा बसी बसी पनि हेर्न सक्नुहुन्छ। जस्तो आज जन्मिने बच्चाको राहु दशा सुरु हुन्छ। सुरुमा राहु दशा भएको व्यक्ति अलिक जिद्दी स्वभावको हुन्छ, सायममा बढी जागृत हुन्छ, प्रात सन्ध्या सायम सन्ध्यामा बढी जागृत हुन्छ, विशेष गरेर सायम सन्ध्यामा बढी जागृत हुन्छ। उसले नयाँ योजनाहरू बनाउने, नयाँ कामहरू गर्ने कुराकानी गर्छ। पूजापाठ, भगवानको नाम लिनका लागि सायम सन्ध्या राम्रो हुन्छ आज जन्मिने बच्चाका लागि विशेष कुरा। र सँगसँगै जिद्दी स्वभाव भएका कारणले गर्दा त्यसको दोषको व्यवस्थापन गर्नका लागि बटुक भैरव, भैरवको दर्शन गर्नु, कुकुरको सेवा गर्नु बढी मात्रामा राम्रो मानिन्छ। सँगसँगै यो आधिकारिक किसिमको चिना फल सबै कुरा हामीसँग चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वास्तु साहित्य, मुहूर्त, चिना कुण्डली सबै हेराउन, जुराउन अथवा सेवा सुविधा लिनका लागि हाम्रो मोबाइल नम्बर 9841405073। आज जन्मेका बच्चाको फल हेर्नका लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। र सँगसँगै यो कुरा चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ। आजको फल शास्त्रले कसरी बताउँछ? कु घ ङ छ आर्द्रा नक्षत्रमा जन्मिएका मान्छे अथवा कु घ ङ छ नामबाट उत्पन्न भएको चिनामा न्वारणमा नाम छ भने तपाईँको फल यस्तो हुन्छ भनेर शास्त्रले बताउँछ। अन्य धेरै फलहरू रहेका छन्, महिनाका आधारमा, बारका आधारमा छन्। यसलाई बिस्तारै पज गर्दै गर्दै हेर्न सक्नुहुन्छ। हामी राख्छौँ। कृतज्ञ गवितो हीनो नर पापरत सठा आर्द्रा नक्षत्र सम्भूत धनधान्य विवर्जिता, यसरी बताउँछ। आर्द्रा नक्षत्रमा उत्पन्न जातक कृतज्ञ हुन्छ, क्रोधी हुन्छ, पाप कर्ममा प्रवृत्त हुने हुन्छ, दुष्ट स्वभाववाला हुन्छ, धन सम्पत्ति रहित हुन्छ भनेर यसरी बताएको छ। यी गुण र दोषका आधारमा शान्ति प्रक्रिया पनि हुन्छ है। कुनै पनि दोष छ भने ज्योतिष शास्त्रमा त्यसको शान्ति विधि छ, पूजा विधि छ। सँगसँगै यी गुण र दोष तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अनि गुण र दोष पत्ता लगाएर जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी जन्मोत्सवको पूजा गर्न सक्नुहुन्छ। जन्मोत्सवको पूजा र अन्य पूजाहरूमा ग्रह वर्ण पूजा विधि नछुटाउनु होला, ग्रह अङ्ग पूजा विधि नछुटाउनु होला। ग्रहको वर्ण पूजाले तपाईको शरीरको विभिन्न किसिमका रङहरूको व्यवस्थापन गर्ने काम गर्छ, ताकि तपाईका रातो रगत, सेतो हड्डी, कालो कपाल अन्य रङहरूको सही व्यवस्थापन होस् भन्नका लागि यसरी ग्रह वर्ण पूजा विधि गर्न सक्नुहुन्छ भने ग्रह अङ्ग पूजा विधिले तपाईको शरीरको अङ्ग प्रत्यङ्गले सही काम गर्छ भन्ने भनाइ छ।
यो कुराकानी रहेको छ। र जन्मोत्सवको पूजामा अष्ट चिरञ्जीवीको पूजा गर्ने, षष्ठिका देवीको पूजा गर्ने, गरिब दुखीलाई केही न केही खानेकुरा खान दिने अनि आफूले प्रसाद ग्रहण गर्ने गर्नुभयो भने राम्रो हुन्छ। जन्मोत्सवको तिथिकै दिन पार्न सकिएन भने अन्य राम्रो दिन खोजेर गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ आज जन्मेका बच्चाको बारेमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि फसेको पैसा आज उठ्न सक्छ। तपाईले प्रयास भने गर्नै पर्ने देखिन्छ। साथीभाइले सरसहयोग गर्नेछन्। मनोरञ्जनको समय रहेको देखिन्छ। तपाईलाई अरूले पनि बढी विश्वास गर्ने खालको समय छ।
वृष राशि,
वृष राशिका लागि भने अध्ययन अध्यापनमा मन लगाउन निकै कठिन पर्ला। खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। सुखबाट टाढा हुनुपर्ने समय छ। साथै गरेका काममा सफलता नमिल्ने हो कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। नचाहिने ठाउँमा धनको खर्च होला, धनको नाश होला, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने निजी काम बन्ने समय छ भने शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। रोकिएका काम, अधुरा काम गर्न मिल्ने साथै आँट गरेको कार्य पूरा हुने समय छ। धनजनको पनि लाभ होला।
कर्कट राशि,
कर्कट राशिका लागि पर्याप्त धन लाभ हुनेछ। आम्दानी बढ्नेछ। कृषिमा सामान्य र व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। अनुकूल समय छ। काममा लागि पर्ने र काम पूरा गरेर छाड्ने अठोट गरे सफल भइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आम्दानी अनि खर्च बराबर जस्तो मात्र होला। काममा मन दिन सकेमा सफल भइने दिन्छ। खर्च भए पनि भेटघाटमा खर्च हुनेछ। मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने कमाई कम खर्च बढी हुने दिन्छ। सानो कुराले आज बेला बेलामा अशान्ति र छटपटी हुन सक्छ। खर्च बढ्ने साथै मनमा दुविधा रहने देखिन्छ। निको भइसकेको रोगले पुनः सताउन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने काम बन्ने पनि अशुभ समाचारले मन खिन्न रहला। सोचेको जति फाइदा नबने पनि केही बन्ने देखिन्छ। व्यवहारिक चिन्ताले सताए पनि प्रयास गर्दा जटिल कामहरू पनि बन्नेछन्। आज आलस्यताले पनि सताउन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आर्थिक पक्षमा सुधारको महसुस हुनेछ। पूजापाठमा ध्यान जाने खालको दिन छ। भाग्यले साथ दिनेछ भने प्रशस्तै आर्थिक लाभ हुनुका साथै प्रेम प्रसंगमा रमाइनेछ। वित्त आदिको पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने व्यापार व्यवसायमा नाफा हुने योग छ। धार्मिक सामाजिक काममा संलग्न भई मन सन्तोष हुनेछ। फलदायक समय छ। कमाई बढ्नाले मन प्रसन्न रहनेछ। सन्तानबाट पनि सुखको समाचार आउला।
मकर राशि,
मकर राशिका लागि भने वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्। परिवारमा झमेला होला। आर्थिक पक्ष ठिकै भए पनि झगडा र डरको सम्भावना रहेकाले सावधान हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मान सम्मान पाए पनि मनमा डर रहनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। साथीभाइबाट मान सम्मान पाइए पनि नोकरीमा अपजस आउला जस्तो छ। दिन सामान्य रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रेम प्रसंग सुखद रहनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। प्रशस्त धन आर्जन गर्ने मौका पनि छ। मनमा शान्ति मिल्नुका साथै बौद्धिक कार्यहरू सफल हुनेछन्। पढाइमा पनि प्रगति होला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:14 देखि मध्याह्न 6:14 सम्म रहन्छ। यो समय चन्द्र होराको र अमृत बेलाको हो। अर्को राम्रो समय दिउँसो 2:14 देखि 3:14 सम्म रहन्छ। यो समय गुरु होराको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 6:56 देखि 8:38 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला।
राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको अन्तर गराउन सक्नुहुन्छ। पूर्वमा हुँदा केही समय छिटो र पश्चिममा हुँदा केही समय ढिलो मात्रै यी समयहरू रहन्छन्। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुराहरू लगाउने कुराहरू प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसले मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ। र अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। यसले अपशकुन दोष जान्छ। सँगसँगै साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हात हतियारको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। यो रह्यो पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। अब हामी सुरुवात गर्छौं। यो संसारमा हस्तरेखा विज्ञान भन्ने एउटा विशेष विज्ञान छ। त्यसले हातको रेखाहरू हेरेर फल बताउने अरे, यो को कस्तो स्वभावको अरे, को कस्तो अरे। अब यसमा थोरै केन्द्रीकृत रहेर कुराकानी गर्ने हो भने डाक्टर एलन पिज भन्ने नाम गरेका विद्वानले बडी ल्याङ्ग्वेज भनेर लेख्नुभयो पुस्तक। पूर्वीय दर्शनमा हस्तरेखा भनेर पूर्वकालदेखि पहिलादेखि छ र सँगसँगै विकासवादका सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन भन्नुहुन्छ, बिरुवाहरूको पत्ताको मोटाई, पतलाई, लम्बाई, रेसाहरू हेरेर हामीले पत्ता लगाउन सक्छौँ कि यो बिरुवा मरुभूमिमा हुने हो कि जाडो ठाउँमा हुने हो कि गर्मी ठाउँमा हुने हो कि कस्तो ठाउँमा हुने हो र यसले के के गुण दिन्छ, कस्तो फल दिन्छ पत्ता लगाउन सकिन्छ अरे। बिरुवाको त्यस्तो हुन्छ भने मान्छेको हुँदैन। अब फेरि हाम्रो हस्तरेखालाई नै हेर्ने हो भने पनि विभिन्न व्यक्तिको विभिन्न हस्तरेखा हुन्छ। घरकै परिवारको अन्य अन्य सदस्यको हेर्ने हो भने एउटै हुँदैन। यो ल्याप्चे परापूर्वकालदेखि जग्गा जमिनमा, नागरिकतामा, विशेष विशेष अवसरमा तमसुकहरूमा राखिने ल्याप्चे अरूसँग नमिलोस् भनेर ल्याप्चे राख्ने प्रचलन थियो हामी कहाँ। यो परापूर्वकालदेखि छ। अहिले पछिल्लो समयमा हाम्रा मोबाइलमा हैन फिङ्गर प्रिन्ट वा अन्य आपराधिक गतिविधिमा पनि यो फिङ्गर प्रिन्ट कस्तो रहेको छ त्यो अपराधी पत्ता लगाउनका लागि यो प्रयोग गर्ने गरिन्छ। सँगसँगै कार्यालयहरूमा यो हातको अवस्थाका आधारमा जागिरको रेकर्ड राख्ने पनि गरिन्छ। विशेष कुरा यसमा छ। परापूर्वकालदेखि यो कुरा पत्ता लगाएर नै परापूर्वकालदेखि नै ऋषिमुनिहरूले हस्तरेखा विज्ञानका बारेमा कुराकानी गर्नुभयो। यसको यतिवटा विवाह हुन्छ अरे, यतिजना सन्तान हुन्छन् अरे, यति सुखी हुन्छ अरे, यति लामो समयसम्म बाँच्छ अरे, केही न केही कुरा यी सबै कुरामा प्रयोग हुनुले यो कुरा देखाउँछ। यस अर्थमा हामीले आज सामान्य जानकारी यति गरायौं, यसमा केही अर्थ छ। यसको विस्तृत जानकारी हामी अन्य भिडियोहरूमा बनाएर युट्युबमा राख्ने छौँ। तपाईँले लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। हामी यो काम सँगसँगै अन्य सामाजिक काममा पनि जुटेका छौँ। कीर्तिपुरको नगाउँदो बाटोमा बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ र सँगसँगै उज्जवल नक्षत्र समाज अथवा ब्राइट स्टार सोसाइटीबाट तपाईँले फेसबुक पेज हेर्न सक्नुहुन्छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यसमा सुशील अधिकारी, वासुदेव अधिकारीज्यू जोडिनु भएको छ। यी कामहरूमा तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने आशाका साथमा यो कुराकानी जोड्दैछौँ। यी सामाजिक सङ्घ संस्थाहरूमा समन्वय गरेर तपाईँले कुनै पनि सेवा सुविधा लिन वा दिन सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बर हो। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।